राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता पढाइ शमशेर राणाले पार्टी सदस्यबाट राजीनामा दिएका छन्। उनले बिहिबार पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीलाई सम्बोधन गर्दै पत्र पठाएर राजीनामाको घोषणा गरेका हुन्। पार्टीभित्र देखिएको व्यथिति र आफूले महसुस गरेको नैतिक सन्तोषका कारण सदस्यबाट अलग हुन बाध्य भएको उल्लेख गरेका छन्। सबै व्यथितिका बावजुद मुखदर्शक भएर पार्टीमै रहिरहन मेरो विवेक र इमानले नमानेका कारण आजको मितिबाट राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण जिम्मेवारीबाट राजीनामा दिएको बेहोरा जानकारी गराउँदछु भन्दै उनले सामाजिक सञ्जाल मार्फत पनि जानकारी दिएका छन्। उनका अनुसार आन्तरिक लोकतन्त्र अभ्यास सही ढङ्गले नगर्ने पार्टीले भविष्यमा सरकारमा गएर उत्कृष्ट काम गर्छ भन्ने विश्वास गर्न नसक्। उनले आफू अन्धभक्त गर्न नचाहेको स्पष्ट पार्दै पार्टीको व्यवहार र अभ्यासबीच ठूलो अन्तर देखिएको टिप्पणी गरेका छन्। पछिल्लो समय प्रतिनिधि सभा निर्वाचनका लागि रास्वपाले गरेको प्राइमरी इलेक्सनप्रति पनि राणा असन्तुष्ट थिए। उनका अनुसार प्राइमरी चुनावमा सधैँ 50% चलखेलको बाटो खुला राखिएको थियो। अहिले आएर विशेष परिस्थितिको नाममा सङ्गठनको आफ्नो नेतृत्व छान्ने अधिकार पनि लुटियो, उनले पत्रमा उल्लेख गरे। त्यस्तै उनले भनेका 1000 रुपैयाँ सदस्यता शुल्कबाट 300 पालिकामा रकम पठाउने भनिए पनि त्यो कहिले कार्यान्वयन नभएको उनले दावी गरेका छन्। प्राइमरी प्रक्रियाका लागि पठाइएको ठूलो रकममा समेत आर्थिक पारदर्शिता र अपचलन देखिएको उनले आरोप लगाएका छन्। पार्टी स्थापना कालमा गरिएको व्यथितिको अन्त्य थितिको थालनी भन्ने बाचा उल्टिएर थितिको अन्त्य व्यथितिको थालनीमा परिणत भएको राणाको टिप्पणी छ। केन्द्रमा रहेका पदाधिकारी तथा अधिकांश केन्द्रीय सदस्यहरू उक्त व्यथितिका साझेदार बनेको आरोप लगाउँदै उनले सीमित रूपमा आवाज उठाउनेहरू पनि विभिन्न कारणले मौन बस्न बाध्य भएको समेत बताएका छन्। सुशासन, जवाफदेहिता र आर्थिक पारदर्शिता अब पार्टीको नाममा मात्रै सीमित रहेको छ, अभ्यासमा फिटिक्कै छैन, उनले पत्रमा उल्लेख गरेका छन्। राणाको राजीनामासँगै रास्वपाभित्रको आन्तरिक व्यवस्थापन र पारदर्शितामाथि नयाँ बहस सुरु भएको छ।